राम्रो साफे, मान्छे राम्रो रामपुरकै हजुर, पंक्षी राम्रो डाँफे। मैले ताली बजाउनु भने होइन, हजुरहरूले बजाउनु सुरु गर्नुभयो, बजाएपछि चाहिँ जोरदार बजाउनु पर्छ। अलिक जोरदार बजाउन बजाएपछि। आज कति सुन्दर संयोग भइराखेको छ। आज गुरुजनहरू र विद्यार्थीहरू एउटै सभा हलमा बसेर यो कार्यक्रम भइराखेको छ। यहाँ बदल्ने सोच चाहिन्छ। बदलिन्छ यो जिन्दगी, बदल्ने सबैले भन्नुहोस् त सोच चाहिन्छ। तर सोच कस्तो हुनुपर्छ? सकारात्मक हुनुपर्छ। नकारात्मक सोचले जीवन बदलिँदैन, नकारात्मक सोचले समाज बदलिँदैन, नकारात्मक सोचले देश बदलिँदैन, नकारात्मक सोचले विश्व रूपान्तरण हुँदैन। साथीहरू, बदलिन्छ यो जिन्दगी, बदल्ने सबैले भन्नुहोस् न। बीचबीचमा खाली ठाउँ भरिराख्नुपर्छ है, होसमा बस्नुहोस्। फिल इन the blanks भइरहेको छ, सबैले फिल गर्नुपर्छ। बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ। झुक्छ यो दुनियाँ, झुकाउने जोस चाहिन्छ। सकारात्मक सोच र होस सहितको जोस, यो दुईवटा कुराको तालमेल जीवनमा मिल्यो भने साथीहरू, गुरुजनहरू, माथिबाट अमृत बर्सिन्छ। तर दुईटा कुरा, सकारात्मक सोच अनि होस सहितको जोस। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु पर्छ, भावी पुस्तालाई सुनाउनु पर्छ। हामी बाँचेको कहानी, हाम्रा हजुरबा हजुरआमा अग्रजहरूले आफ्नो जीवनको कहानी सुनाउनुहुन्छ नि, हामीले यस्तो गर्यौं, यति लामो बाटो हिँडेर नुन ल्याउनु पर्थ्यो, यस्ता धेरै कुराहरू सुन्छौँ है। अब तपाईँ हामीले पनि बाँचेको कहानी सुनाउने गरी कर्म गर्नुपर्छ। सबैले गर्नु भएन? नमस्कार। के भयो? पछाडि पछाडि एक दुईजनाले त अगाडि पनि ठुस्काँदै नमस्कार भन्नुभएको। अलि मुस्कुराएर गर्न मिल्छ होला नि सबैजनाले। एकचोटि सबैले गरौँ त नमस्कार। अलि हातलाई माथि उठाएर एकचोटि नमस्कार। एकचोटि दायाँ बायाँको साथीहरूलाई हेरेर पनि गरौँ त नमस्कार। एकचोटि सबैले भन्न मिल्छ भने भनिदिनुहोस् ल, जय मानव सेवा, जय राष्ट्र सेवा, जय प्राणी सेवा। हस्, धेरै धेरै धन्यवाद। मैले धेरै पटक यहाँलाई नमस्कार नमस्कार भने यसको पछाडि कारण छ। प्रत्येक कुराको पछाडि के म लड्दिनँ हजुर, नडराउनु होला। कति चिन्ता हेर्नुहोस् त मेरो, म लड्छ कि भन्ने चिन्ता भयो। मैले यहाँलाई भन्दै थिएँ, जति धेरै हामी नमस्कार गर्छौँ त्यति हाम्रो स्वास्थ्यलाई पनि फाइदा हुन्छ। तर आजकल उल्टो चलन आयो, हात मिलाउने चलन आयो, नमस्कार भन्ने यसरी नमस्कार भन्ने चलन आयो। तर हेर्नुहोस् त, जति धेरै हामी नमस्कार गर्छौँ त्यति हाम्रो स्वास्थ्यलाई फाइदा हुन्छ। विद्यार्थी साथी पनि महाआयोजक संस्था रामपुर नगरपालिका गन्धको बास हुन्छ। तीनचोटि स्वीकारमा सुगन्धको बास हुन्छ। अब असार साउनमा गर्मी नभए कहिले हुन्छ? के होइन? मङ्सिर पुसमा जाडो हुन्छ। गर्मीमा गर्मीको आनन्द, जाडोमा जाडोको आनन्द। अब फेरि नकारात्मक सोच। ए बा, स्वीकार्ने भनिरहेको छु, फेरि तातो तातो फ्यान चलाइरहेको छ, फ्यानले पनि तातो हावा फाल्यो भन्यो, एसी चलाए एसीले नि काम गरेन भन्यो। यो त नकारात्मक सोच भएन। ल सबैले गर्नुहोस् त फेरि। ल ताली बजाएर तीन बुँदे सम्झौता गरौँ। अब हामी 1-1.5 घन्टा कार्यक्रममा बस्दा हजुर हामी सबैले ढाडलाई सिधा राखेर बस्नुपर्छ, पछाडि अडेस नलगाइकन ढाड सिधा राखेर बस्नुपर्छ है। हजुर हुन्छ। कतिजनाले मुख बिगार्नुभयो, मलाई आँखा तोड्नु भएको छ। ए बा, रामपुरका जनता खतरा है। हजुर ल, सबैले ढाडलाई सिधा राखौँ, गर्दनलाई सिधा राख्नुपर्छ, हुन्छ। म आजकलको दुनियाँलाई घोप्टे दुनियाँ भन्न थालेको छु। अलिकति समय पाएपछि मान्छेहरू गर्छ मोबाइलमा। अब मोबाइलमा नघोप्टिकन हजुरहरू सबैले यो गर्दनलाई पनि सिधा बनाएर राख्ने है। पछाडि पूजा भएको बच्चा मात्रै यहाँ आइपुगेर हुँदैन, मन पनि यहीँ आइपुग्नुपर्छ, हुन्छ। त्यस्तै युवाहरूको एउटा प्रशिक्षण कार्यक्रम थियो, सहजीकरण गर्दै गएको एकजना युवाले त्यति ध्यान दिएको जस्तो लागेन। अनि मैले छेउमा गएर सोधेँ, ए भाइ मैले के भनिरहेको छु बुझिरहेछौ भने। उसले जुरुक्क उठेर भन्यो बुझिरहेको छु सर भन्यो यसरी। अनि फेरि सोधेँ के बुझिरहेको छ ल एक दुईवटा कुरा भन त भने, बिर्सिसके सर भन्छ। आज धेरै मानिसहरूको अवस्था त्यो युवाको भन्दा फरक हुँदैन है। त्यस्तै आमा दिदी बहिनीको कार्यक्रम थियो, कार्यक्रम सहजीकरण गर्दै गएको एकजना आमाले घडी हेरेको हेरे गर्नुहुन्छ। बोल्ने मान्छे बोलिरहेछ, सुन्ने मान्छेले घडी हेरेको हेरे गरेपछि बोल्ने मान्छेलाई राम्रो लाग्छ त? लाग्दैन। अनि मैले आमालाई गएर सोधेँ, ए आमा तपाईँलाई कतै जानुपर्ने छ, हतारोमा हुनुहुन्छ, are you hurry up भनेर अङ्ग्रेजीमै सोधेँ। आमाले जुरुक्क उठेर के भन्नुभयो, छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू भन्नुभयो अङ्ग्रेजीमै। अब फेरि प्रवचन अगाडि बढाएँ, प्रवचन अगाडि बढाउँदै गएको त अब आमा कहिले कपाल पनि हुनुहुन्छ, कहिले ढाड पनि हुनुहुन्छ, कहिले खुट्टा पनि हुनुहुन्छ। अनि फेरि आमालाई गएर सोधेँ, ए आमा हजुरको शरीरमा कहीँ समस्या छ? आमा जुरुक्क उठेर के भन्नुहुन्छ, छैन क्या बाबु छैन, कन्टिन्यू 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 भन्न छोड। प्रवचन अगाडि बढाउँदै गएको त अब आमा अति गर्न थाल्नुभयो। आफू मात्र गफ गरे त हुन्थ्यो नि, दायाँ बायाँ अगाडि पछाडिको साथीलाई पनि बोलाइ बोला हल्ला गर्न थाल्नुभयो। ए आमा तपाईँ जिउँदै त हुनुहुन्छ। आमा जुरुक्क उठेर के भन्नुहुन्छ, छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू। अब आज कतिजना राति सुत्ने बेलामा सम्झेर हाँस्नुहुन्छ है। भनेको आज धेरै मानिसहरूको अवस्था त्यो आमाको भन्दा फरक हुन्छ। हुन्छ। मेरा अभिभावकहरू सबैले एकचोटि मलाई हेर्नुहोस् त, मुसुक्क मुस्कुराएर हुन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने हजुर हाम्रो आफ्नै मन दुश्मन हुन्छ। यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने तरिन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने फसिन्छ। पानी बाँड्न छोडिदिनु, टिचरको पर्मिसन लिनु पर्दैन पानी खान। बच्चा बच्चीले स्कुलमा त्यसै पानी खान पाउँछन् सर, प्रिन्सिपल सर यहीँ हुनुहुन्छ। अनि हजुर चाहिँ नसोधी खाने। ए बा, पद्धति हेर्नुहोस् त कस्तो थियो हाम्रो। अब आज त जे मन लाग्यो त्यही गरेर बिग्रियो कि हजुर। हामी चाहिँ गर्ने अनि बच्चालाई मात्र नगर, अनुशासनमा बस भनेर हुन्छ। मैले बुझेको बालकृष्ण सर, अरूलाई शासन गर्न चाहने मानिसहरू पहिला आफू अनुशासनमा बस्न पर्छ। चित्त बुझ्यो भने ताली बजाउनु। अझ दोहोऱ्याएर भन्छु, अरूलाई शासन गर्न चाहने मानिसहरू पहिला आफू अनुशासनमा बस्नुपर्छ। तपाईँले गरेको कुरा मात्रै तपाईँका छोराछोरीले गर्छन् है हजुर। तपाईँले बोलेका कुरा तपाईँका छोराछोरीले गर्दैनन्। ढुक्क रहनुहोस्, अहिले नै ढुक्क रहँदा हुन्छ। तपाईँले गरेका कुराहरू मात्रै तपाईँ हाम्रा बच्चा बच्चीले गर्छन्। तपाईँले जस्तो बोल्नुहुन्छ तपाईँका बच्चा बच्चीले त्यही सिक्ने हो। तर तपाईँ आफू खाने अनि छोराछोरीलाई नखा भन्नुभयो भने मान्नेवाला, सबैले भन्नुहोस्, मान्नेवाला छैनन्, मान्दैनन् हाम्रा बच्चा बच्चीले। त्यसैले अब बाणीबाट होइन, हाम्रो आचरणबाट हाम्रा छोराछोरीलाई ज्ञान दिनुपर्छ। बच्चा बच्चीप्रति शासन गर्न चाहने तपाईँ हामीहरू अब पहिला आफू अनुशासनमा बस्नुपर्छ। त्यसैले मैले अघि भन्दै थिएँ, यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने तरिन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने फसिन्छ। आज त्यही मनलाई साथी बनाउन नसकेर होइन त मान्छेले एक युवा रक्सीलाई साथी बनाएको।
आज त्यही मनलाई साथी बनाउन नसकेर होइन, एक प्वाक सुर्तीलाई साथी बनाएको। त्यही मनलाई साथी बनाउन नसकेर होइन, मान्छेले एक के भन्छ खिल्ली चुरोटलाई साथी बनाएको। रक्सी, गाँजा, चुरोट किन खाएको मान्छे? त्यो खान हुन्न भन्ने त जसलाई पनि थाहा छ। चुरोटको खोलमै बाहिर लेखिया छ, हेर्नुहोस् त, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, smoking is injurious to health भनेर खोलमै लेखेको छ। र पनि मान्छेले किन खाएको? किनकि मान्छेले आफ्नो मनलाई साथी बनाउन नसकेपछि मान्छेले रक्सीलाई, चुरोटलाई, गाँजालाई, गलत खानेकुरालाई, अब आज तपाईँ हामी सबैले मोबाइललाई, राति सुत्ने बेलामा कतिजनाले त मोबाइलमै अँगालो मारेर सुत्छ, हेर्दै के होइन त?
मनलाई
यो सबै के हो? हजुर, हामी सबैजनाले आफ्नो मनलाई साथी बनाउन नसक्दाको अवस्था हो कि होइन? अब मैले फेरि पनि यहाँलाई अनुरोध गर्छु, हजुर हामी अभिभावक, म पनि अभिभावक हुँ। मेरा 160 जना बच्चा बच्चीहरू छन्। म मानव सेवा आश्रममा सेवा गर्छु। मलाई 160 जना मेरो छोराछोरीहरूले बुवा भनेर बोलाउँछन्, बाबा भनेर बोलाउँछन्। अब मेरो बच्चा बच्ची जस्तो बनेको देख्न चाहन्छु नि म पहिला त्यस्तो बन्नपर्छ। मैले अब मेरो बच्चा बच्चीलाई बोलेर सम्झाउन सक्दिनँ, मैले गरेर देखाउनुपर्छ। त्यसैले फेरि पनि मैले यहाँहरू सबैलाई अनुरोध गरेँ, अब शरीर मात्रै आएर भएन, मन पनि आइपुग्न पर्छ। अब यो कुरा हजुरहरूलाई थाहा छ कि छैन? शरीरलाई स्वस्थ राख्न व्यायाम चाहिन्छ?
चाहिन्छ, चाहिन्छ।
चाहिन्छ, यो त हामी सबैलाई थाहा छ। तर कसैले हजुरहरूलाई यस्तो कुरा भनिदिएको थियो त आजसम्म? शरीरका लागि मात्रै व्यायाम भएर हुँदैन, मनलाई पनि व्यायाम चाहिन्छ।
मनका लागि नि पर्छ।
शरीरलाई चलाउने केले हो?
मनले,
मनले। आज यो हलमा, नमस्ते होटेलको हलमा हजुरहरूलाई केले लिएर आयो?
मनले,
मनले। मलाई काठमाडौँबाट हजुरहरूको रामपुर केले लिएर आएको? मेरो मनले।
मनले,
किनकि वडाध्यक्षज्यूले कानबाट, इन्द्रियबाट खाना खुवाइदिनु भएको थियो मलाई। के हाम्रो शिक्षक शिक्षिका लागि, विद्यार्थीहरूका लागि, अभिभावकहरूका लागि यसरी कार्यक्रम गरौँ भनेर कानबाट खाना खुवाइदिनु भएको थियो। त्यसले मेरो मनलाई प्रभाव पार्यो हो। अब आज हाम्रो 4 नम्बर वडाको अभिभावकहरूसँग भेट्ने भनेर हेर्नुहोस् त, हिजो टी सर्ट र जिन्स प्यान्ट लाएर गएको मान्छे म कार्यक्रममा, आज त कोट प्यान्ट लाएर आएको। अब आज मलाई यो सर्ट र यो प्यान्ट लगाउन केले भनेको?
मनले।
मेरो मनले हो। अब अहिले मलाई मेरो मनले के भनेको छ, 2 बजेभित्र कार्यक्रम सक है रामजी, त म तानसेन पुग्न पर्छ। अनि 4 बजेबाट फेरि त्यहाँ कार्यक्रम छ अर्को। मेरो मनले भनिरहेको छ, हेर्नुहोस् त के हो यो मन। शरीरका लागि व्यायाम चाहिन्छ भने मनका लागि पनि त व्यायाम चाहिन्छ नि। अब मनको पनि व्यायामहरू धेरै छन्, तर यो विषयमा स्कुलमा, कलेजमा, बाहिर पढाइ हुँदैन, यस्तै सत्सङ्ग कार्यक्रमहरूमा हुने हो। आउनुहोस् मनको व्यायाम गरौँ है त।
हुन्छ।
अब हाम्रो शरीर खेल्ने, जब म गुरुजी भन्छु सबैजनाले नमस्कार गर्ने, जब नेताजी भन्छु त्यतिखेर चाहिँ सलाम गर्ने। गुरुजी भन्दा के गर्ने? नेताजी भन्दा सलाम गर्ने है। नेताजी भन्दै गर्दा नमस्कार गर्नुभयो भने आफूले आफूलाई गालामा प्याट्ट हान्ने, मेरो शरीर मात्रै आइपुगेको छ, मन आइपुगेको रहेनछ। हुन्छ? इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन्, पहिला आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूले आफूलाई बुझ्नुपर्छ।
आफूले आफैलाई चिन्नुपर्छ।
पृथ्वी सबैको साझा हो, पृथ्वी सबैको साझा हो। चिन्न सके, बुझ्न सके आफू आफ्नै राजा हो।
हो।
हामी त अरूलाई राजा बनाउने भनेर हिँडेको छ धेरै मान्छे है आजकल। तर म आज के कुरा गर्दैछु, हजुरहरू आफ्नो राजा हामी आफै बन्नुपर्छ। अब अरूलाई राजा रानी बनाएर हिँड्ने होइन। राजा भनेको शक्तिको प्रतीक। आज हामी अरूलाई शक्तिशाली बनाएर हामी कमजोर हुने क्या। हेर्नुहोस् त, यस्तो तालले हुन्छ। अरूलाई शक्तिशाली बनाएर आफू कमजोर हुने।
तर यो अन्तर्यात्रामा, आध्यात्मिक यात्रामा, सामाजिक यात्रामा हामी के भन्छौँ? अब अरूलाई शक्तिशाली बनाउने होइन, स्वयं आफू शक्तिशाली बन्ने। यो यात्राको पथिक बन्न को को चाहनुहुन्छ? हात उठाउनुहोस् त। ला, कोही पनि हात उठाउनु भएन, के हो? एउटा मात्रै, एउटा मात्रै, दुईटा हात उठाउनु न अलिक सिधा भनेपछि त ठुलै टिम भइगयो नि। जोरदार ताली बजाउनु सबैले। अब आफ्नो शक्तिको पहिचान, who am I, म को हुँ, म यो धरतीमा किन आएँ, यस्ता प्रश्नहरूको उत्तरबाट हामी शक्तिशाली बन्दै जान्छौँ। तर आज समाज हामी अरूलाई शक्तिशाली बनाएर संसारमा 5% मान्छेलाई शक्तिशाली बनाएर 95% मान्छे चाहिँ कमजोर भएर बस्छ। संसारमा 95% मान्छेलाई बाँच्नेहरू भन्छ अनि 5% मान्छेहरूलाई जिन्दगी जिउनेहरू भन्छ। अब तपाईँ हामी बाँच्नेमा पर्ने या जिउनेमा पर्ने? जिउनेमा पर्ने हो भने अब शरीरको मात्रै ज्ञान भएर हुँदैन, आफ्नो मनको बारेमा पनि ज्ञान हुनुपर्छ। अब अरूलाई राजा रानी बनाउने होइन, स्वयं आफ्नो राजा रानी आफै बन्ने। मैले भने राजा भनेको शक्तिको प्रतीक, हामी आफू शक्तिशाली बन्ने। अब अरूलाई शक्तिशाली बनाएर हामी अरूको दासी भएर बस्नु छ?
छैन।
आवाज आएन, छ?
छैन।
आउनुहोस्, खेल सुरु गरौँ। गुरुजी।